अलि ठुलो स्वरले। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान नेपाल लेखेको छ नि हैन? यो गीता लाइन हो है हाम्रो। हिजोको दिन के भयो कसो भयो म जान्दिनँ। यो प्रत्येक वाडामा यो पढेर अब आउने मङ्सिर 7 गते को भुइँ मान्छे अहिले हामीलाई विभिन्न पार्टीले चुसेर यो हालतमा बनाएको हो कि होइन त? अलि ठुलो स्वरले बोल्नुहोस्। तपाईँहरू एकता हुनु भएन भने अब यो देशमा केही परिवर्तन हुँदैन। र अब एउटा कुरा तपाईँहरूलाई आजको दिनदेखि एउटा यहाँ शक्ति दिएर जाँदैछौँ, किनभने भोलि हाम्रो मेची टु महाकालीसम्मको यात्रामा आज हामी दमौलीमा छौँ। हामीले के घोषित गरेका छौँ भने अब आउने मङ्सिर 7 गते के गर्ने अरे? अलि ठुलो स्वरले। अब तपाईँहरू लडाइँ त लडाइँ गर्ने, तर कसरी गर्ने भन्नेतिर चाहिँ अलिकति म यहाँ जनाउन चाहँदैछु है। बुझ्नुहोस्, लडाइँ त्यसै हुँदैन। लडाइँ गर्नलाई तपाईँहरू मात्रै उठेर भयो त? 3 करोड नेपाली उठ्नु पर्यो, हो कि होइन त? आज तपाईँहरूमा बिचमा फाटो छ, छ कि छैन त? आजको मितिबाट यतिजना मान्छे हुनुहुन्छ, प्रत्येक पदमा आसन गर्नुभएका मान्य सदस्यज्यूहरूलाई र तब अभियन्ताजीहरूलाई के भन्न चाहन्छु भने हर हर दुर्गे, घर घर दुर्गे अब मङ्सिर 3 सम्म बनाएर आफ्नो आफ्नो वार्डमा, मैले अघि पनि भन्दै आएको छु, आफ्नो आफ्नो वार्डमा एउटा सङ्गठन बनाएर 9 जनाको कार्य समिति बनाउने, तपाईँहरूको आर्थिक तपाईँहरूसँगै राख्ने, यहाँ आर्थिक केन्द्रमा पठाउनुपर्छ भनेर बनेका विभिन्न पहिलाका कार्य समितिहरूले घोटाला गरेका कुरा अहिले जायजै छ। तपाईँहरूमा धेरै पीडित देखिसकेको छु मैले, कोही 1000को कार्ड बोक्ने, कोही 200को कार्ड बोक्ने। अब कार्ड बोक्ने र बनाउने होइन, अब तपाईँहरूले सङ्गठन बनाएर नाम टिपेर हिँड्ने, उहाँहरूलाई आफ्नो कार्यकर्ता बनाउने कार्ड त चाहियो नि त। 200 देखि 300 उठाउने, मङ्सिरसम्मलाई धान पानी खेती गरेर एक एक गाँस चामल गर्ने र वार्डमा जम्मा गर्ने, आफ्नै पैसा आफ्नै लडाइँ लड्ने हो कि होइन त? यदि लडिएन भने यो 20 लाख मुनिको ऋण सम्भव छैन र गणतन्त्र हामीले ढाल्न सक्दैनौँ। त्यसैले आजको मितिबाट तपाईँहरूले के गर्नुहोस् भने एक महिनामा 200-500 त जम्मा गर्न सक्नुहुन्छ महिला दिदीबहिनीहरू, सक्नुहुन्छ। एक एक मुठी घाँस त बोक्न सक्नुहुन्छ नि। अब घाँस बोकेर यहाँदेखि भएन भने सडकदेखि हिँड्न म रेडी छु, हिँडेर जाउँ। 7 गते पुगेन 6 गते हिँडौँ। अब हामी जस्तो लडाइँ छ त्यस्तै लडेन भने हेर्नुहोस्, यो जुनीमा तपाईँको छोरा फर्केर आउनेवाला छैन र तपाईँहरू बाँच्नेवाला पनि हुनुहुन्न। आज यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ थिएन भने तपाईँ डोरी लिएर हिँड्नुहुन्थ्यो, हो कि होइन त? अलि स्वरले बोल्नुहोस्। हामीले तपाईँहरूभित्र मिलाउन आएका छौँ यहाँ, हामी तपाईँहरूबाट फाटो देखिरहेको छु म यहाँ। अब भन्ने उच्चतका पदाधिकारीहरूले गीता लाइनमा हिँड्नु पर्यो। गीता भनेको के भने भुइँ मान्छेलाई चुस्ने, भुइँ मान्छेलाई हामी ठाडो कारवाही गर्छौँ। हामी बचाउन हिँडेको, चुस्न हिँडेको होइन, बुझ्नुभएको होइन? अब चुस्ने मान्छेलाई ठाउँको ठाउँ तपाईँहरूले कारवाही गर्नुहोला र भन्ने वार्डदेखि तनहुँ जिल्लाको जिल्ला तह हुनु पर्यो। अब भन्ने चिजहरूले चाहिँ तनहुँको वार्ड वार्डमा 3 महिनाको लागि खाद्यान्न पनि रेडी गर्नु पर्यो र लड्ने हतियार पनि रेडी गर्नु पर्यो र तपाईँ हामी सबै वार्ड वार्डबाट उठेर केन्द्रबिन्दुमा हान्नु पर्यो, हो कि होइन त? म पनि गोली थाप्न हिँडेको, गोलीले कसैको नाम लेखेको हुँदैन। चाहे तपाईँको पनि पर्नुहुन्छ, म पनि पर्नुहुन्छ। मैले सेतो कफन बाँधेको छु। अब किन बाँधेको छु भने तपाईँहरूको हालत हेरेँ, मान्छेले मान्छे नगनेको ठाउँ रहेछ यहाँ। आज यति दुःख रहेछ, यति पारको, यहाँबाट तपाईँले जिताएर राष्ट्रपति बनाउनु भएको होइन हो नि? आज त्यो राष्ट्रपतिले हेर्नुहोस् त किन यिनीहरूले जिताएर छन् भन्दाखेरि सोझा साझा जनता चाहिँ भोट ब्याङ्क पहाडमा राख्दा रहेछन्, होइन र? तपाईँहरू सबै मैले त देख्दाखेरि केही छैन तपाईँहरूकोमा। अब भगवान्ले नि सास छ, त्यो सासलाई बचाएर राख्नुहोस्। अब हामी मर्नु हुँदैन कोही पनि। हामीले भन्ने गरेका छौँ घर घर दुर्गे, हर हर दुर्गे, सबैमा शक्ति आउनु पर्यो। तपाईँहरूमा मिल्नु भएन भने शक्ति कहाँबाट आउँछ? तपाईँहरूमा फाटो भने कहाँबाट आउँछ? एउटा दुखेको घाउ अर्कोलाई पनि दुख्छ, हो कि होइन त? सबै रोगी हो कि हामी सब 3 करोड पीडित छौँ अहिले। त्यसैले आजको मितिबाट तपाईँहरूले म बिन्ती गर्छु, यो साझा अभियान हो, लडाइँ लड्नुपर्छ। अब भाषणले मात्रै हुँदैन, हेर्नुहोस्, हामीले कामको लागि पनि देखाउनुपर्छ। र बन्ने सदस्यज्यू मान्यज्यूहरूले प्रत्येक वार्डको लिस्ट ल्याएर 3 महिनाको खाता सबै कोष बनाएर त्यसपछि लडाइँ लड्नु जानुहुन्छ कि हुन्न त? मङ्सिर 7 गते म देख्न पाउँछु पाउँदिनँ? तपाईँहरूबाट यहाँ 10,000 मान्छे।
बरौँ तनहुँ जिल्लाबाट। त्यतिमा हामी 10-10 हजार गर्दै जम्मा जम्मी हामी 2-5 करोड मान्छे त्यहाँ पुग्छौँ। 5 करोड 5 लाख पुग्छौँ, सरी 5 लाख मान्छे पुग्छौँ। 50 लाखको सहयोगबाट 5 लाख पुग्छौँ। हामी 28 दुना 56 लाख बनाउन हिँडेको छौँ। आज तपाईँहरूमा विवाद देख्दा मेरो मन अलिक रुयो। अब नबन्नुहोस् र नझुकाउनुहोस्। मान्ने यहाँ गर्ने वार्ड स्थानीय तहका मान्छेहरूले, अब स्थानीय तहका पद लिएका मान्छेले त चुसेर खाए, अब बन्ने कार्य समितिले हजुरहरूलाई नचुचोस् भनेर आजदेखि बन्ने कार्य समितिलाई पनि यहाँ ठाडो चेतावनी दिँदै राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान नेपाल लेखेको छ नि होइन? यो गीता लाइन हो है हाम्रो। हिजोको दिन के भयो कसो भयो म जान्दिनँ। यो प्रत्येक वाडामा यो पढेर अब आउने मङ्सिर 7 गते हजुरहरू लडाइँ लड्नको लागि रेडी बनाइदिनु हुन म अनुरोध गर्दछु। हजुरले पनि यो 100 रुपियाँ लाग्छ है हजुरहरूलाई। यो हजुरले हजुर पनि एक एकले खट्ने, दुईजना दुईजना। अब आउने 7 गते हजुर जस्तै 1000 जना लिएर आउने। हजुरले पनि यो गीता लाइनमा आज गल्ती गर्दिनँ, कसम खुवाएको छु मैले। यो फेरि भोलिपल्टको कारवाही गर्नु पर्ने नराम्रो हुन्छ। हामी गीता छुएर कसम खाँदैछौँ। यो तपाईँले आउने मङ्सिरमा तपाईँले 1000 तपाईँले यो विधान पढेर अन्यलाई सुनाएर बुझाएर 1000 ल्याउने अटोट गरेर कसम खाएर तपाईँ पनि अहिले माला अर्पण गर्नुभएको छ। तपाईँले प्रत्येक घर पुऱ्याएर यो पढेर अरूलाई पनि पढाएर 1000 मान्छे मङ्सिर 7 गते निकाल्नु पर्यो। आन्टीले पनि यो पढेर कसैलाई नलुटेर गरिब दुखीलाई सेवा गरेर 1000 मान्छे ल्याउनुहोस्, उहाँको हतियार उहाँको लडाइँ है। हजुरले पनि यो पढेर सबैलाई बुझाएर 1000 महिला ल्याउने हजुरको जिम्मा है। अब यो गीता लाइनमा बस्यो, यसको तपाईँलाई 100-100 रुपियाँ, किनभने हाम्रो साझा अभियान हो यो। हामी चोरेर खाँदैनौँ, मागेर खान्छौँ। हामी भुइँ मान्छे हो, बुझ्नु भएन? हामी भुइँ मान्छेलाई भुइँ मान्छे लुट्दैनौँ भनेर हजुरलाई विधानको चाहिँ किनभने यो कसैले लगानी गरिदिनु भएको छ, यो पैसा उठाएर उहाँलाई दिउँ न त किन डोरीमा झुन्डाउनु भनेर हजुरहरूले 100-100 रुपियाँ पैसा यसको लागि उपलब्ध गराइदिनु होला। यो हामीले बेचेको होइन, बाध्यता परेको छ है, बुझ्नुभयो नि? आउने कसैले गलत कुरा सुन्यो भने नगरका बन्ने संयोजकले कारबाहीमा पनि रेडी हुनुपर्छ है। विधान टेकेर जाउँ, रिस्पेक्ट गरेर जाउँ, अनि मात्रै अगाडि बढिन्छ है महिला दिदीबहिनी हो है। ल आमा दिदीबहिनीहरूलाई मेरो यति बिन्ती छ, अब आउने मङ्सिर 7 गते यहाँबाट 10,000 मान्छे एक एक हजारको नेतृत्व गरेर अगाडि बढ्नुहोस्, त्यसमा गोली थाप्ने म पनि छु है, बुझ्नुभयो भएन? ल हजुरहरूलाई एकछिनै शान्त, एकैछिन शान्त, एकैछिन शान्त। हेलो दाजुभाइ दिदीबहिनीहरू, एकछिन शान्त है। तपाईँलाई यो घोषणापत्र हेर्नुहोस् है, हाम्रो झापा।